आजको यस भिडियोलाई कुलमानसँगको कुराकानीलाई लिएर जोडिएको छ र कुलमान भन्छन्, लोडसेडिङ फर्किन्छ कि भन्ने शङ्का जायजै रहेको छ। नेपाली जनतालाई अँध्यारोबाट निकालेको सबैभन्दा ठूलो जस पाएका नेपाली विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ फेरि परीक्षामा छन्। आगामी हिउँदमा पनि लोडसेडिङ रोक्ने चुनौती उनका सामु परेको छ। यद्यपि लोडसेडिङ रोक्नलाई घिसिङले अघि सारेका योजनाहरूमा विभिन्न खाले अडचनाहरू पैदा भइरहेका छन्। कुनैमा अदालत, कुनैमा संसदीय समिति र कुनैमा आयोजनाका ठेकेदारहरू बाधक बनेका छन्। यसको पछिल्लो कडीका रूपमा नुवाकोटमा बनाउने भनिएको 25 मेगावाटको सोलर प्लानेट संसदीय समितिको निर्देशनपछि अलपत्र परेको छ। सांसदहरूले यसमा घिसिङलाई समेत विवादमा मुछेका छन्। के अब फेरि नेपाली जनताहरू अँध्यारोमै बस्नुपर्ने दिन आउने हो त? घिसिङसँग हामीले सोध्यौं। हिउँदमा फेरि लोडसेडिङ हुँदैछ भन्ने चर्चा बजारमा व्यस्त छ। यसलाई रोक्न प्राधिकरणका तयारीहरू के के रहेका छन्? घिसिङले भने, यसमा हामी एकदमै गम्भीर छौँ। हाम्रो प्रमुख प्राथमिकता भनेको उत्पादन बढाउने नै हो। अहिले विद्युत प्राधिकरणका दुईवटा योजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। 30 मेगावाटको चमेलिया जलविद्युत आयोजनाको अहिले धेरै जसो काम सकिएको छ। यो आगामी हिउँदसम्म सञ्चालनमा आइसक्छ। तर अर्को निर्माणाधीन अवस्थामा रहेको 14 मेगावाटको कुलेखानी तेस्रो चिनिया ठेक्कादार कम्पनीको ढिलासुस्तीका कारण अनिश्चित बनेको छ। हिउँद अगाडि यो योजना आउन पनि सक्छ या नआउन पनि सक्छ। निजी क्षेत्रको लगानीमा निर्माणाधीन जलविद्युत आयोजना 100 मेगावाटसम्म सञ्चालनमा आउने हाम्रो आंकलन रहेको थियो र यो सञ्चालनमा आए पनि हिउँदमा 30 मेगावाट मात्र थपिने हो। तर यो पनि सम्भावना कमै छ। केवल 60 देखि 70 मेगावाटसम्मका आयोजना मात्र हिउँदसम्म सम्पन्न हुने देखिएको छ। उनले भने, लोडसेडिङ हुन नदिनुको अर्को उपाय भनेको मागको व्यवस्थापन हो। यसका लागि हामीले लिड बल्ब ल्याउने भनेर लागेका थियौँ, तर यसमा पनि समस्या देखिएको छ र अघि बढ्न सकेको छैन। लिड बल्बसँगै कम ऊर्जा खपत गर्ने सामानहरूको प्रयोग बढाएर इनर्जी प्रयोगमा लागू गर्न लागेका थियौँ, तर यो सफल हुन सकेन। उनको भनाइअनुसार यो वर्ष माग बढ्नेछ, किनकि जनताले लोडसेडिङ बिर्सिसकेका छन्, उद्योग पनि बढेका छन्। यसरी हामीले बनाएका योजनाहरू सबैमा ब्रेक लागेको छ। योजनाबद्ध रूपमा काम अघि नबढाउँदा लोडसेडिङ हुन्छ कि भनेर शङ्का गरिनु जायजै कुरा हो। उनले फेरि भने, हामीले यो वर्ष लोडसेडिङ न्यूनीकरण मात्र होइन, अन्त्य नै गर्न खोजेका थियौँ, जसका लागि नै फ्लेक्सिबल हुन खोजेका हौँ। तर अहिले कुनै ठूलो आयोजनाहरूमा समस्या आयो भने सहज रूपमा विद्युत उपलब्ध गराउन सकिँदैन, जसले लोडसेडिङ पनि हुन सक्छ, किनकि हामीले अहिले क्राइसिस म्यानेज गरिरहेका छौँ। आगामी हिउँदमा आयोजनाहरूमा समस्या आउँदा पनि लोडसेडिङ गर्न नपरोस् भनेर हामीले इनर्जी इफिसियन्सी प्रयोगमा लागू गर्ने र सोलरबाट विद्युत उत्पादन गर्न खोजेका हौँ, तर यो भएन, जसले गर्दा नै शङ्का गर्ने वातावरण बनेको हो। यद्यपि यही स्थिति रहे पनि गत वर्षको तुलनामा नराम्रो हुन्छ भन्ने होइन, तर कुनै पनि काम गर्न नदिने अनि लोडसेडिङ पनि गर्न नहुने भन्ने चाहिँ कसरी सम्भव हुन्छ? र मैले उहाँलाई सोधेँ, खपत घटाउन नसक्ने र उत्पादन पनि ठूलो परिमाणमा वृद्धि गर्न नसक्ने हो भने अब विकल्प भनेको भारतबाट आयात बढाउने मात्र रह्यो, होइन? र उनको भनाइ, यसअघि नै निर्माण भएको धनगढी पाली पनि प्रयोगविहीन छ, जसका कारण विभिन्न ठाउँमा मर्मत गर्नुपर्ने भएको छ। 10 मेगावाट विद्युत आयात गर्न सक्ने र प्रसारण लाइनको अहिले मर्मत प्रक्रिया अघि बढाउन लागि छ। हामी आयात पनि कम गरौँ भन्ने सोचमा होइन, बाहिरबाट आयात गर्ने कुरा सधैँ भरपर्दो नहुने भएकाले भोल्टेजको समस्याका कारण कहिलेकाहीँ आयात कम गर्न सकिन्छ।